सडक पारी मच्छिन्द्रनाथको जुन जात्राको लिङ्गो अवस्थित छ, देख्न सक्नुहुन्छ। लिङ्गो पारीको सडकको रूपमा अवस्थित छ र यो लिङ्गो चाहिँ अब लगनखेलबाट जाउलाखेलसम्म केही दिन अघि नै ल्याइसकिएको छ यो लिङ्गो। र अब यहाँ आज मुख्य यो जात्रा भोटो जात्रा देखाउने दिन हो र रातो मच्छिन्द्रनाथको भोटो जात्रा देखाउने दिन हो। वर्षा र सहकालका देवताको प्रतीकको रूपमा मच्छिन्द्रनाथलाई लिएको छ र मच्छिन्द्रनाथको भोटो जात्रा देखाएपछि देशमा वर्षा भई कृषकहरूको पनि अन्न उब्जनी प्रशस्त मात्रामा हुने र सहकाल लागू हुने र देशमा अमन चैन प्राप्त हुने, जनताहरूले अमन चैन प्राप्त गर्ने, धनधान्य भएर अन्न उत्पादनहरू भएर प्रशस्त मात्रामा जनताहरूले चाहिँ सुख र समृद्धि प्राप्त गर्ने भन्ने एउटा धार्मिक परम्पराको रूपमा यो भोटो जात्रा देखाउने गरिएको छ मच्छिन्द्रनाथको। र यो जाउलाखेल, ललितपुरको जाउलाखेलमा अवस्थित छ। यो लिङ्गो चाहिँ लगनखेलबाट जाउलाखेलसम्म ल्याइएको हो, सायद हिजो नै ल्याइ पुर्याइएको हो। र आज चाहिँ यो जात्रा देखाइसकेपछि यो ललितपुरमा अवस्थित यो मच्छिन्द्रनाथको रातो मच्छिन्द्रनाथको जात्रा समापन भएको मानिन्छ। र आजै सम्भवतः राष्ट्रपतिज्यूबाट, सम्माननीय राष्ट्रपतिज्यूबाट यो भोटो जात्रा देखाइनेछ। भिडभाड धेरै नै देख्न सकिन्छ, पब्लिकको चहल पहल यहाँ धेरै नै छ र आज गाडीमा पनि धेरै नै भिडभाड थियो। किन त भन्दाखेरि आज जात्रा देखाउने दिन, त्यसले गर्दा धेरैभन्दा धेरै टाढा टाढाबाट, काठमाडौँबाट, भक्तपुरबाट चाहिँ यहाँ दर्शकहरू ओहिरो लागेको छ। गाडीमा पनि धेरै भिडाभिड थियो र यसरी मानिसहरू यो जात्रा हेर्नको लागि आज आतुर भएर कतारबद्ध भइरहेका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ यो मच्छिन्द्रनाथको लिङ्गोमा चढेर मानिसहरूले त्यहाँभित्रदेखि देउता रहेका छन्।
4 बजी देखाउँछ।
भोटो पनि त्यहीँभित्र रहेको छ। त्यो भोटो चाहिँ त्यहाँबाट भरे निकालेर देशका सरकार प्रमुख, राष्ट्र प्रमुखहरूबाट यो देखाउनेछ। यो लिङ्गो अहिले यो ललितपुरको जाउलाखेलमा अवस्थित छ र हरेक वर्ष जाउलाखेलमा यो जात्रा देखाइने गरिएको छ र वर्षेनी यो हुने परम्परालाई निरन्तरता पनि दिँदै आइएको छ। यो लिङ्गो निकै नै लामो छ, देख्न सक्नुहुन्छ तपाईँ। तल लिङ्गोमा पुलिसले पनि त्यहाँ पहरा दिइरहेको छ। मानिसहरूको यो जात्रा हेर्न आउने मानिसहरूको भिडभाड उति नै धेरै छ। हेर्नुहोस्, अर्को पनि मानिसहरू यत्तिको सङ्ख्यामा यहाँ उपस्थित भइसकेका छन्। कति बेला यो जात्रा देखाइन्छ, मच्छिन्द्रनाथको भोटो देखाइन्छ र जात्रा सम्पन्न हुन्छ भन्ने उसमा सबैको कुरिरहेको छ। सबैजनाहरू त्यो बेग्लै प्रतीक्षामा छन्। आजको दिन मौसमले नै एकदम साथ दिएको छ, एकदम शीतल मौसम रहेको छ। पानी अलिअलि हल्का परे पनि अहिले पानी रहेको अवस्था छ। र यो जाउलाखेल पार्क छेउमै रहेको छ।
जात्रा मेरो यस्तै हो। मलाई यही मन पर्दैन, त्यही भएर।
यो जाउलाखेलको जुन राउन्ड अप हाउस छ, त्यो राउन्ड अप हाउसबाट अलिकति दाहिनेपट्टि, उताबाट आउँदा दाहिनेपट्टि यो जात्राको लिङ्गो रहेको छ र यहाँ भिड बढ्दो छ।
मेरो घर यहीँनिर हो, जाम यहीँनिर हो।
यसरी।
छ। परम्परा र संस्कृति धान्नको लागि ललितपुर जिल्लामा यो चाहिँ काठमाडौँ उपत्यकाको ललितपुर जिल्लामा चाहिँ यो कस्तो रूपमा रहेको छ भन्ने कुरो तपाईँ देख्न सक्नुहुन्छ प्रष्ट।
हजुरले सम्झिनु भएकोमा धेरै धन्यवाद है।
फेरि पानी प्रदूषण भइसकेको छ है।